आम्मामामा, कति वर्ष बाद गाउँ फर्किँदा त गाउँ पनि विरक्त पो लाग्दो रहेछ। उता युक्रेनमा त बिल्डिङै बिल्डिङ, यता त सुनसान न सुनसान, विरक्त पो लाग्दो रहेछ। अझै फेरि कसको छोक्टा पो हो? तिमी कसको नानी हो? राफा पनि के गर्दैछ कुनी? अफ, यति साह्रो गरम गाउँ छि अफ आफा छोरा विदेशबाट फर्केर आएला।
अरे मेरो शेर पो आएछ, होइन खबरहरू नगरी आएछ त अन्त भाइ। यहाँले बेग, यहाँले अनि फोनहरू त गरेर आउनुपर्छ लाठा।
अब तपाईँलाई अब मैले के अरे उठाइबाट खबर दिन सकिनँ नि त।
के भयो बोली चाहिँ के भयो?
अब बाहिर देशको बोली यस्तै हो नि।
यहाँ हामी यस्तो बोल्न
हजुर, विरक्त राख्दो रहेछ गाउँ समाज पनि यतानिर विरक्त।
चुप। गाउँ समाज भनेको गाउँ समाज हो त। अब जन्मेको ठाउँ भनेको जन्मेको ठाउँ हो। साला एक दुई वर्ष बाहिर देश बसेको बसेन आमा
विरक्त।
आफ्नो जन्मेको ठाउँलाई माया गर्नुपर्छ। जहीँ गइस पनि फर्केर आउनु पर्ने त गाउँै त हो।
14 वर्ष बाद पनि यसरी थप्पा खानु त मजा आएन है।
बाउ भनेको बाउ अलवेज बाउै हो।
हजुर, ए आँखा चिम गर्नुहोस् मेरो पापा, तपाईँको लागि गिफ्ट हजुर खतरा ल्याइदिएको छु, ल्याइदिएको छु।
खै मलाई के ल्याइदिस् विदेशबाट, के ल्याइदिस्? के खतरा गिफ्ट ल्याइदिएको छु, के ल्यायो त मलाई? ल ल ल
हात थाप्नुहोस् त।
खै दे दे त नानी दे त।
लु आँखा खोल्नुहोस्, अब भनिदिनु पर्छ तपाईँ पनि। खै कपाल त पापाको त थेरा रहेछ त पापा। यो काङ्गे त के गर्छ पापा तपाईँले अब?
वेल डोमिनेट गरेको तैँले मलाई डोमिनेट गरेको कपाल छैन बाउको भने थाहा भए कहाँ ल्याउँछस्? हँ
14 वर्ष बाद पनि धुलाई खानु पापा।
वेल है, वेल है, मेरो छेउमा मेरो अनुहार नदेख है, मेरो छेउमा जाए।
पापा भट्टी गएर आउँछु ल पहिला चाहिँ।